8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रमुख समाचार। र अका प्रमुख गोयलसँग प्रधानमन्त्री ओलीको भेट नभएको सरकारको प्रश्नोक्ति, प्रमाणसहित बोल्न आग्रह।
सरकार असफल भएको प्रमुख प्रतिपक्षी कंग्रेसको आरोप। एक वर्ष बितिसक्दा पनि निर्मला पन्तका हत्यारा पक्राउ गर्न नसक्नु लज्जास्पद भएको टिप्पणी।
उदयपुरको ताप्ली र लिम्चुङबुङमा खाद्य संकट, तत्काल सर्वसाधारणलाई राहत दिने प्रदेश 1 सरकारको तयारी।
12,000 भन्दा बढीको रोजगारी कटौती गर्ने निशानको निर्णय, उत्पादन पनि 10% कटौती गरिने।
र फिफा विश्व वरीयतामा नेपाल एकै स्थान तल झर्यो। दक्षिण एसियाली देशमा नेपाल तेस्रो स्थानमा।
अब पूरा समाचार। संचार मन्त्री गोकुल बास्कोटाले रका प्रमुख सामन्त गोयलसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भेट नभएको बताउनु भएको छ। भारतीय गुप्तचर संस्था रका प्रमुखलाई पूर्व प्रधानमन्त्री एवं विभिन्न दलका नेताहरूले भेटेको विषय बाहिरी रहँदा मन्त्री बास्कोटाले प्रधानमन्त्रीसँग भने भेट नभएको जानकारी गराउनु भएको हो। आज संचार मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले कूटनीतिक मर्यादा ख्याल गरेर भेटघाट गरिने बताउनुभयो।
यदि आएको हो र भेटेको हो भने पनि यसमा चाहिँ प्रचलित डिप्लोमेटिक प्रोटोकलकै आधारमा भेटघाटहरू हुनुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीज्यूले भेट्नुभएको छैन, यो र्युमर क्रिएट गर्ने काम नगरौँ। कसले भेट्नुभयो हामीलाई थाहा पनि छैन, भेट्नै हुँदैन थियो हामीलाई त्यस्तो पनि लाग्दैन। तर म दावासाथ भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले भेटघाट भए जस्तो, भेटे जस्तो, भेटेकै जस्तो लाग्दैन।
प्रधानमन्त्रीसँग भेट भएको भन्दै मिथ्या प्रचार गरिएको प्रति आपत्ति जनाउँदै संचार मन्त्रीले प्रमाणसहित बोल्न आग्रह गर्नुभयो। सरकारले आज मन्त्री परिषदको निर्णय सार्वजनिक गरेको छ। सोमबार बसेको मन्त्री परिषदले युवा रोजगारका लागि 120 मिलियन अमेरिकी डलर ऋण स्वीकार गर्ने सम्बन्धमा वार्ता टोली गठन गर्ने, विभिन्न मन्त्रालयमा दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले रौतहटको जीप दुर्घटनामा मृत्यु भएका परिवारलाई राहतको व्यवस्था गर्ने र बुढानीलकण्ठ नगरपालिकाको जग्गा भाडामा उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणमा पुरुषोत्तम खनाललाई नियुक्त गरिएको छ भने जल तथा ऊर्जा मन्त्रालयका सचिव मधुसूदन अधिकारीलाई शहरी विकास मन्त्रालयको सचिवालयमा सारिएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकतालाई थप सुदृढ बनाएर जनता माझ लैजाने बताउनु भएको छ। एकताका विषयमा विभिन्न नकारात्मक टिप्पणी आइरहेका बेला नेकपा थप सुदृढ भएर अघि बढ्ने अध्यक्ष दाहालले बताउनु भएको हो। आज संस्थापक नरबहादुर कर्माचार्यको स्मृति दिवसमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले पार्टी एकताका सम्पूर्ण काम साउनमा सकेर भदौ महिनामा जनता माझ जाने बताउनु भएको हो।
यसै महिनाभित्र स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेर अनि भदौबाट हामी देशव्यापी अभियानमा जाने, पार्टीका नीति योजना कार्यक्रमको बारेमा, सरकारका कामहरूको बारेमा जनतालाई अवगत गराउने, तिनलाई अझ प्रभावकारी बनाउनको लागि पहल लिने हाम्रो प्रयास निरन्तर अगाडि बढेको छ।
एकताका बाँकी काम छिट्टै सम्पन्न गरेर स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठक आयोजना गरिने नेताहरूको भनाइ छ। कार्यक्रममा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकतामा आशंका नगर्न सबैलाई आग्रह गर्नुभयो।
होइन, लामो यसको पृष्ठभूमि छ। कसै कसैले भन्छन् कि यो एकता कहीँ धरापमा त छैन, कतै फेरि यो पार्टी फुट्ने त होइन आदि इत्यादि आशंका गरेको पनि म सुन्ने गर्छु। त्यसमा कुनै सत्यता छैन। यो बलियो जगमा, बलियो सैद्धान्तिक जगमा यो उभिएको छ। लामो सहकार्यबाट यो ठाउँमा आइपुगिएको छ।
नेताहरूले संस्थापक नरबहादुर कर्माचार्यको योगदानको चर्चा गर्दै कम्युनिस्ट पार्टीलाई थप सुदृढ बनाउँदै लैजाने प्रतिबद्धता समेत जनाएका छन्। यसैबीच हामीले नेकपाका कार्यकर्ताहरूलाई सोधेका छौँ, एकता प्रक्रिया ढिलो हुँदा पार्टीमा कस्तो असर परिरहेको छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
यसले गर्दाखेरि यो एकताको काम सम्पन्न नहुँदाखेरि पार्टीका कुराहरूलाई जनताको बिचमा लान, सरकारका कामलाई पनि जनताको बिचमा लान चाहिँ यसले ठुलो व्यवधान खडा गरेको छ यो ढिलासुस्तीले। यसैले चाँडोभन्दा चाँडो एकताका सम्पूर्ण काम कारबाहीहरू टुङ्ग्याएर पार्टीको पक्षमा, सरकारको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा माहौल सिर्जना गर्ने काममा चाहिँ आम कार्यकर्ताले त्यो दिनको प्रतीक्षा गरेर बसिरहेका छन्।
र अलिकति नैराश्यता त स्वाभाविक रूपमा आउँछ नि, तर जुन केन्द्रीय स्तरबाट अहिले चाहिँ एकताका पुरा भएर आइरहेको छ, यसबाट चाहिँ हामीमा खुसी नै छाइरहेको छ अहिले।
पार्टीहरूको बिचमा भएको एकता तलसम्म ल्याउन केही समय लाग्नु स्वाभाविक थियो, तर अलि ढिलै भयो। त्यसले सरकारका राम्रा कामहरूलाई तल लैजानेदेखि लिएर कार्यकर्ताको बिचमा रहेका अन्यलताहरू, जनतामा रहेका अन्यलताहरूलाई चिर्ने कुरामा केही समस्याहरू उत्पन्न भएको छ।
हुन्छ कि हुँदैन भनेर हामीले कम्युनिस्टहरू भनेको त निमुखालाई हेर्ने हो नि त।
स्वाभाविक रूपमा असर पर्ने भइहाल्यो। नेता कार्यकर्तामा मात्रै होइन, समग्र राष्ट्रमा नै असर परिरहेको छ, राष्ट्र जीवनमा नै असर परिरहेको छ। सरकारले नै राष्ट्रिय जीवनलाई अगाडि बढाउने भएको कारणले गर्दाखेरि सरकारले सोचे अनुसारको भूमिका निर्वाह गर्न सकिरहेको छैन, जुन चाहिँ पार्टी व्यवस्थित नभएको कारणले गर्दाखेरि पनि सरकारले चाहिँ अपेक्षा अनुरूप काम नगरेको कारणले गर्दाखेरि समग्र राष्ट्रलाई नै, समग्र कार्यकर्तालाई नै, सम्पूर्ण जनतालाई, कार्यकर्तालाई मात्रै होइन जनतालाई पनि असर गरिरहेको छ। यो चाँडो टुङ्ग्याउनुपर्छ। यो नेता
एउटा चाहिँ जो देशमा चाहिँ चरम रूपमा चाहिँ शोषित पीडित चाहिँ उत्पीडित जनताहरूको मुक्तिको निमित्त पार्टी एकीकरण गरिएको र यसको लागि केही टाइम लागेको छ र अब छिट्टै चाहिँ केही निर्णयहरू हुँदै चाहिँ करिब चाहिँ 2-3 महिनाभित्रमा सङ्गठनको सम्पूर्ण काम टुङ्गिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
नेकपाका स्थायी कमिटी सदस्य घनश्याम भुसालले आफू स्कुल विभाग सम्हाल्नका लागि योग्य भएको बताउनु भएको छ। नेता भुसालले पार्टीको नीति, सिद्धान्त र विचार निर्माणमा योगदान गरेको बताउँदै स्कुल विभाग आफूलाई दिन नेतृत्वलाई आग्रह गर्नुभयो। पार्टी प्रशिक्षण, मार्क्सवाद लगायत क्षेत्रमा आफूले पार्टी र स्कुल स्कुलमा पढाउँदै हिँडेकाले विभाग आफूलाई दिँदा सबैलाई न्याय हुने भुसालको दावी छ।
मेरो सिम्पल दाबी हो, त्यो पनि छलफल गरे हुन्छ भन्ने हो। आज मैले मेरो मात्रै दाबी होइन। स्कुल चाहिँ स्वाभाविक रूपले त्यहाँ हामीले पढाउने मार्क्सवाद हो, त्यहाँ पार्टीको राजनीति हो, अहिलेको समाज हो, समाजको अर्थ राजनीति हो। यो विषयमा जुन काम मैले गरि नै राखेको छु र मैले गरेका कामहरूमध्ये सबभन्दा बढी यसैमा मेरो लगाव छ भने अरू कमरेडहरूले पनि विभिन्न काम गरिराख्नु भएको छ, उहाँहरूले गरेको कुरालाई मैले अन्डरमाइन गर्ने कुरा भएन।
नेता भुसालले पार्टीलाई गुट, रिस, राग, पुरानो कुण्ठा भन्दा माथि राखेर सञ्चालन गरे सरकारले गरेका राम्रा काम जनतासम्म पुर्याउन सकिनेमा जोड दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार लज्जास्पद ढंगले असफल भएको आरोप लगाएको छ। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्याको घटना भएको एक वर्षसम्म पनि सरकारले हत्यारा पत्ता लगाउन नसकेको भन्दै कंग्रेसले सरकार असफल भएको आरोप लगाएको हो। पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले निर्मलाको लागि न्याय माग्दा सरकारले गोली चलाएर चर्को दमन गरेको टिप्पणी समेत गर्नुभयो। सरकारले घटनाका दोषीलाई जोगाउन र निर्दोषलाई फसाउन खोजेको समेत कंग्रेसको आरोप छ।
गम्भीर ढङ्गले यस्तो प्रकारका घटना हुन नदिने सतर्कता, यो घटना पछाडि जुन रूपमा समाजमा चाहिँ नियन्त्रण हुने अथवा समाजमा रूपान्तरण हुने, सरकारको भूमिका हुने, सरकारले प्रतिपक्षदेखि सबैसँग सारा सङ्घ संस्था दलहरूसँग समन्वय गरेर नवीन मनोविज्ञानको विकास गराउने प्रयत्न गर्ने दिशामा पनि सरकारले त्यो घटना पश्चात आफूलाई प्रस्तुत गर्न सकेन।
केही दिन अघि गृहमन्त्री रामबहादुर थापाले निर्मला प्रकरणका सन्दर्भमा दिनुभएको अभिव्यक्तिप्रति पनि कंग्रेसले आपत्ति जनाएको छ। लमजुङको दोर्दी खोलामा बुधबार बाढी आउँदा ठूलो धनजनको क्षति भएको छ। बाढीमा परी 4को मृत्यु भएको छ, 5 जना अझै बेपत्ता छन्, 7 जनाको उद्धार गरिएको छ।
लमजुङको दोर्दी गाउँपालिकामा निर्माणाधीन माथिल्लो दोर्दी ए जलविद्युत आयोजनामा बुधबार 20 जना भन्दा बढी मजदुरहरूले काम गरिरहेका थिए। अविरल वर्षापछि काम स्थगित गरेर आवासतिर फर्कनै गर्दा एक्कासी आएको बाढीले उनीहरूलाई बगाएको थियो।
हामी यो पानी परिराखेको थियो, अब कमरामा जाने भन्दाखेरि अब गइरहेको थियौँ। पुल तरिसकेपछि एक्कासी माथिबाट आएको त्यो आँधी तुफान जस्तो, र एकैचोटि बगाएर लगेर गयो। तल जाँदाखेरि हल्का पानी त थियो नै, अब हल्का त्यो साइड लगाउँदाखेरि अब केही झारपात समात्दाखेरि अलिक बच्यो।
आयोजनामा काम गर्ने मजदुरहरूमध्ये केहीले खोला किनारमै अस्थायी आवास निर्माण गरेर बस्दै आएका थिए। खोलामा बाढी आएपछि आवासभित्र बसेका मजदुरहरूले भाग्ने मौका पनि पाएनन्। खोलाले बगाउँदै गर्दा हार गुहार मागे पनि उद्धार गर्ने कोही नभएपछि बाँच्ने आशा नै मारेको घाइतेहरूले बताए।
आज लगभग मैले पुरिसकेको थियो। त्यति बेला अलिकति पानी कम भयो। त्यति बेला म सबै ढुङ्गा सुङ्गा मान्छेले बोलायो, कोही मान्छे आएन। ढुङ्गा थियो, दाउरा थियो, प्लाइ थियो, फलामहरू थियो, सबै आफैले एक्लै हटाएर बाहिर निस्किएको।
बाढीले बगाएर धेरै तल पुर्याएपछि केहीलाई भने पानीको बहावले किनारामा फालिदिएपछि बाँचेको घाइतेहरू बताउँछन्।
हामी सँगै काम गर्ने आउने बित्तिकै सँगै सँगै त्यो पुल नै गयो। हामीहरू तिन चारजना त्यो पानी तलदेखि फेरि माथि आयो अनि त्यो साइडमा लगाइदियो पानी। अनि हामी तिन चारजना बाँच्यो अनि तिन चारजना गइसक्यो।
घाइतेमध्ये अधिकांशका खुट्टा, ढाड र कम्मरमा चोट लागेको छ। बाढीले दोर्दीमा निर्माणाधीन 25 मेगावाटको माथिल्लो दोर्दी ए र 54 मेगावाटको सुपर दोर्दी खमा क्षति पुर्याएको छ। यद्यपि क्षतिको एकिन विवरण भने आइसकेको छैन। बेपत्ताहरूको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले खोजी कार्य जारी राखेको छ। लमजुङबाट सन्देश पौडेलको सहयोगमा खेमबम, काठमाडौँ।
उदयपुरको ताप्ली र लिम्चुङबुङमा खाद्य संकट भएको छ। स्थानीय पालिकाहरूले त्यस क्षेत्रलाई असारमै संकटग्रस्त क्षेत्र घोषणा गरेका थिए।
गत असार 26 गते गएको बाढीले ताप्ली र लिम्चुम्बुङ जोड्ने गाईघाट मुर्कुची लिम्चुम्बुङ हलेसी सडक, कटारी बेतेनी लिम्चुम्बुङ सडक र गाईघाट फोक्सेनीटार बलम्ता लिम्चुम्बुङ सडक अवरुद्ध हुन पुग्यो, जसका कारण सो क्षेत्र अहिले खाद्यान्नको चरम सङ्कटमा छ। खाद्यान्न सङ्कट मात्रै होइन, स्वास्थ्य उपचार र सदरमुकामको सम्बन्ध पनि विच्छेद भएको छ। आकस्मिक उपचार गर्नुपर्ने सर्वसाधारणले कि त हेलिकप्टर मगाउनु पर्ने कि त डोलीमा बोकेर लैजानुपर्ने अवस्था छ। ती दुई पालिकामा झण्डै 6000 घर परिवारका 14,000 बढी जनसङ्ख्या रहेको छ। सामान कतैबाट ल्याउन नपाएको र आफूहरू हिँडेर ढाकरमा बोकेर ल्याउने गरेको स्थानीयको भनाइ छ।
घरमा सामान हामीले कतिवटा ल्याउनै पाएको छैन। अहिले यहाँ हामीहरू त्यो कटारीमा नेताहरू बनाउनु हिँडेर पहिरोमा एउटा दुई औँठाको भरले टेकेर पनि हामी पुगेर आउँदैछौँ।
प्रदेश सरकारले पनि भत्किएका सडक तत्काल निर्माण गर्नका लागि आवश्यक पहल गरिरहेको जनाएको छ।
बाटो वा डाइभर्सन खोलेर सडकलाई सुचारू गर्नको लागि निर्देशन पनि हामीले दिएका छौँ। त्यसको लागि हाम्रा प्राविधिक जनशक्तिहरू खटिनु भएको छ। सुरक्षा निकाय अब नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी तिनटैले उक्त राहत र उद्धार कार्यमा खटिरहेको छ।
प्रदेशमा तत्कालका लागि आवश्यक पर्ने खाद्यान्न सामग्री पर्याप्त रहेको र अभाव हुन नदिने प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत बहादुर कार्कीको भनाइ छ।
700 क्विन्टल चामल पठाउने, त्यस पछाडि चाहिँ त्यही अनुसारको दाल, नुन र खानेतेल पठाउने भन्ने निर्णय भएको छ हिजो होइन। अब आज चाहिँ हामीले लगभग 11 टन चाहिँ आज हामी पठाउँदैछौँ।
प्रदेश सरकारको पहलमा बुधबार बसेको विपद व्यवस्थापन समितिको बैठकले खाद्यान्न व्यवस्थापनका लागि नेपाल खाद्य संस्थानलाई रकम भुक्तानी गर्ने गरी आग्रह गर्ने र विश्व खाद्य कार्यक्रम नेपाल शाखा र उद्योग वाणिज्य क्षेत्र तथा अन्य संस्थालाई समेत सहयोगका लागि आग्रह गर्ने निर्णय गरेको छ। मोरङबाट बिनु तिमसिनाको रिपोर्ट।
नेपालमा नसर्ने रोगका कारण वर्षेनी 66% रोगी हुने गरेको प्रतिवेदनले देखाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको अनुसन्धानमा अधिकांश नेपालीको उपचार खर्च नसर्ने रोगका लागि हुने गरेको देखिएको हो।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् 2016 देखि 2018 सम्म गरेको अनुसन्धानमा वर्षेनी 66% सर्वसाधारण नसर्ने रोगबाट ग्रसित हुने गरेको पाइएको छ। नसर्ने रोगमा सबैभन्दा बढी श्वास प्रश्वासको समस्या देखिएको छ, जसमा कर्णाली प्रदेशका 25% नागरिक छन्। त्यसैगरी मधुमेह, मुटुरोग र मृगौला रोग नसर्ने रोगमा देखिएको छ। मधुमेह सबैभन्दा बढी 3 नम्बर प्रदेशका नागरिकमा देखिएको छ।
Ensuring that maternal and child health program, human resource for health and essential supplies are available when and where they are most needed. And we also need to increase the efforts to escalate the ANC checkups and the quality of ANC.
त्यसैगरी नेपालमा मातृ शिशु मृत्युदर र कुपोषणको समस्या पनि उच्च देखिएको छ। असुरक्षित मातृत्वका कारण 10 मध्ये 1 आमाको मृत्यु हुने गरेको र 5 वर्ष मुनिका 19% बालबालिकाको कुपोषणका कारण मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ। नेपालले सन् 2030 सम्ममा 100% नागरिकमा स्वास्थ्य सेवाको पहुँच पुर्याउने लक्ष्य लिएको छ। सरकारले अनुसन्धानलाई प्राथमिकतामा राखेर स्वास्थ्यमा बजेट बढाउने योजना बनाएको छ।
जुन अहिले रिपोर्ट आएछ त्यसमा 35 अरब रुपियाँ हामीलाई चाहिएको छ, जुन चाहिँ अहिलेको भर्खर रिपोर्ट आएछ। त्यो पैसा थपेपछि यो हेल्थको बजेट, किनभने युनिभर्सल हेल्थ कभरेज र यो बेसिक हेल्थ सर्भिस सम्बन्धमा चाहिँ हामी राखेको थियौँ यो 35 अरब। यो पैसा संविधानमा लेखिएकोले यो पैसा नेपाल सरकारलाई थप्न बाध्यात्मक स्थिति हो।
स्वास्थ्य अनुसन्धान परिषदले दिगो विकास लक्ष्य प्राप्तिका लागि अनुसन्धानलाई अझै गुणात्मक बनाउने, वैकल्पिक उपचार पद्धतिलाई जोड दिने लगायतका कार्यनीतिहरू समेटेर 6 बुँदे रणनीति समेत तय गरेको छ। क्यामेरामा दीपक दुलालका साथ अस्मिता रिजाल, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसमा पढाइरहेका प्राध्यापक, सहप्राध्यापक तथा उपप्राध्यापकहरूले निजी तथा सामुदायिक क्याम्पसमा पढाउन नपाउने भएका छन्। त्रिवीले बुधबार सूचना जारी गर्दै सबै प्राध्यापकलाई यस्तो निर्देशन दिएको हो।
त्रिभुवन विश्वविद्यालयमा पढाउने प्राध्यापकहरूले अन्यत्र पढाउन अनिवार्य रूपमा अनुमति लिनुपर्ने भएको छ। बुधबार त्रिभुवन विश्वविद्यालयको अनुगमन निर्देशनालयले जारी गरेको सूचनामा अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था गरिएको हो। विश्वविद्यालयका प्राध्यापकहरूले अन्यत्र पढाउँदा विश्वविद्यालयको शिक्षा खस्किएपछि निर्देशनालयले अनुगमन गरेको हो।
अन्यत्र त्रिभुवन विश्वविद्यालयमा पूर्णकालीन रूपले कार्यरत शिक्षक तथा कर्मचारीहरूको हकमा अन्यत्र सङ्घ संस्थामा काम गर्नु पर्यो भने विश्वविद्यालयको स्वीकृति लिएर मात्रै गर्न पाउने भन्ने चाहिँ हाम्रो नियमको पनि व्यवस्था हो।
अनुमति लिँदा सम्बन्धित प्राध्यापकको आङ्गिक क्याम्पसमा पढाइरहेको भन्दा फरक सिफ्ट हुनुपर्नेछ। एकै सिफ्टमा आङ्गिक र निजी क्याम्पसमा पढाइरहेको पाइएमा कारवाही गरिने त्रिभुवन विश्वविद्यालयले जनाएको छ।
अब हामीले त के त भन्दा स्वीकृति लिएर मात्रै तिमी काम गर्न पाउँछौ भनिसकेपछि स्वीकृति नलिकन काम गर्यो भने त्यहाँ चाहिँ सजायको व्यवस्था गरेको छ। अब सामान्यतः हामीले पहिलो पटकलाई चाहिँ सचेत गराउने र त्यो चाहिँ पटक पटक गर्ने स्थिति भयो भने विशेष खालको कारबाही प्रक्रिया हाम्रो नियममा जुन व्यवस्था भएको छ त्यो नियम बमोजिमको कारबाही चाहिँ शिक्षक कर्मचारीलाई हुन्छ।
त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूलाई निजी क्याम्पसहरूको पढाइमा बढी ध्यान दिएको आरोप लाग्दै आएको छ। त्रिभुवन विश्वविद्यालयले समय समयमा अनुगमन गर्ने गरेको छ, तर अनुगमन प्रभावकारी भने भएको देखिँदैन। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, किर्तिपुर।
पूर्व माओवादी लडाकुहरूले आफ्ना माग पूरा नभई तत्कालीन माओवादी नेतृत्वलाई अन्तर्राष्ट्रिय अदालत पुर्याउने चेतावनी दिएका छन्। राजधानीमा आयोजित कार्यक्रममा पूर्व माओवादी लडाकुले गणतन्त्रको लागि आफूहरूले गरेको योगदानको कदर गर्दै जीवन निर्वाहको लागि सरकारले एकमुष्ट रकम दिनुपर्ने माग समेत गरेका छन्। आफ्ना माग 3 महिनाभित्र पूरा नभए माओवादीका तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल र नेता डाक्टर बाबुराम भट्टराईलाई अन्तर्राष्ट्रिय अदालत पुर्याउने उनीहरूको चेतावनी छ।
अब अन्तिम विकल्प अब हामीले के भनेका छौँ भने अब यो 3 महिनाभित्रमा यो मुद्दाहरू सम्बोधन भएन भने बाल सेनाको मुद्दा चाहिँ अन्तर्राष्ट्रिय अपराध अदालत इन्टरनेसनल क्रिमिनल कोर्टमा चाहिँ दर्ता गर्छौँ।
द्वन्द्वकालमा बाल्यावस्थामै युद्धमा लागेकाहरूमध्ये अधिकांश लडाकु शान्ति सम्झौतापछि अयोग्य भई बहिर्गमनमा परेको पूर्व लडाकुहरू अहिले संगठित रूपमा आन्दोलनमा छन्।
लिइरहेको छ, जुन एउटा खेल ठट्टाको रूपमा अहिले यत्र तत्र देश विदेश चारैतिर छरिराखेको यो अवस्थामा यो नेपालमा फेरि पनि द्वन्द्वको बीजारोपण गरिसकेको अवस्था हो।
बाल्यकालदेखि माओवादीमा लागेर उर्वर जीवन युद्धमा बिताएका अधिकांश पूर्व लडाकुहरूको अवस्था अहिले दयनीय छ। सांसदहरूले सरकारले संघीयताको मर्म विपरीत प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने विधेयक ल्याएको भन्दै आपत्ति जनाएका छन्। सांसदहरूले संघीयताको मर्म विपरीत विधेयक आएको उल्लेख गर्दै आपत्ति जनाएका हुन्। आज संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने विधेयकमाथि दफावार छलफल भएको हो। छलफलमा कंग्रेसका सांसदहरूले विधेयकमा प्रमुख जिल्ला अधिकारी मार्फत प्रदेशको सुरक्षा निकाय परिचालन गर्ने प्रावधानप्रति असन्तुष्टि जनाएका हुन्।
प्रदेश प्रहरी चाहिने भएर खडा चाहिँ गर्न थालियो, तर त्यसको नियन्त्रण, अनुगमन र त्यसको परिचालनको सम्पूर्ण अधिकार डाइरेक्टली केन्द्रबाट नै शासित रूपले बढ्ने भएको भएर हामीले यो दफावार धेरै कुराहरू संशोधन हालेका छौँ।
सत्ता साझेदार समाजवादी पार्टीका सांसद उमाशंकर अर्गरियाले प्रदेश सरकारलाई संघीय सरकारको खटन पटनमा चलाउने गरी विधेयक आएको भन्दै सच्याउन माग गर्नुभयो।
यसरी प्रमुख जिल्लाधिकारीको व्यवस्थासँगै प्रदेशको शान्ति सुरक्षाको जिम्मेवारी सुम्पिँदा के प्रमुख जिल्लाधिकारी प्रदेश सांसदमा शान्ति सुरक्षाको लागि जवाब दिन जाला?
सांसदहरूले प्रमुख जिल्लाधिकारीलाई सुरक्षा निकायको परिचालन गर्ने पुरानै व्यवस्थालाई सरकारले निरन्तरता दिएकोमा असन्तुष्टि जनाएका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक 2075मा श्री 5 महाराज धीराज राख्ने कि हटाउने भन्ने विषयमा समितिका सदस्यहरू विभाजित भएका छन्।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबारको बैठकमा औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक 2075 माथिको दफावार छलफलमा समिति सदस्यहरूबीच मत भिन्नता देखिएको छ। प्रकाश रसाइली, स्नेही, नरबहादुर धामी, सरिता न्यौपाने लगायतले संसदको आवश्यकताको आधारमा ऐनलाई संशोधन गर्न सक्ने भएकाले 2053मा बनाएको ऐनमा उल्लेखित श्री 5 महाराज धीराज हटाउनु पर्ने तर्क गरेका हुन्।
53मा भएका ऐनहरू सबै हामीले स्वामित्व लिन्छौँ नै, केही संशोधन गर्ने कुरामा प्रक्रियामा अगाडि बढ्छौँ। खालि राजाको नाम श्री 5 महाराज धीराज सरकारको स्वर्ण जयन्तीको उपलक्ष्यमा भनेको कुरा हटाएर लेख्ने भने न हो।
आपूर्ति मन्त्री मातृका यादवले पनि संशोधनका क्रममा ऐनमा उल्लेखित श्री 5 महाराज धीराज हटाउनु पर्ने तर्क गर्नुभयो।
जुन यो तलको लाइन छ त्यो हटाउँदाखेरि यहीँको मान्यजीले उठाउनु भएको छ, अर्को समितिको होइन कि यहीँको मान्यजीले उठाउनु भएको छ। त्यो संशोधन गर्दाखेरि केही बिग्रिहाल्ने हो भन्ने आउनु पर्यो तर्क, होइन? न त म एक्सेप्ट गर्न तयार छु।
औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक 2075मा श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेवको शासनकालको 25औं वर्षमा संसदले यो ऐन बनाएको हो भन्ने उल्लेख छ।
कर्णाली प्रदेशमा पर्यटकीय क्षेत्रको विकास र समृद्धिमा संरक्षित क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले बताउनु भएको छ। मन्त्री बस्नेतले कर्णालीमा पर्यटन मैत्री वातावरण प्रकृतिले नै दिए पनि संरचना निर्माण गर्न नसक्दा पर्यटन प्रवर्धन हुन नसकेको बताउनुभयो।
मुलुक संघीय प्रणालीमा गइसक्दा पनि कर्णालीको चेतना स्तर नउकासिएको मन्त्री बस्नेतको भनाइ छ।
टुरिज्म इन्भाइरोमेन्ट भएन। म के ठान्छु भने यसका दुईटै कारणहरू छन्, दुईटै छन्। मैले यसो भन्नुको कारण के भने कर्णाली आज जहाँ छ थुप्रै सम्भावनाहरू हुँदाहुँदै पनि जुन ठाउँमा छ त्यो ठाउँमा रहनुको कारण केही हामी सिंहदरबारतिर खोजौँ, केही हामी आफैभित्र खोजौँ।
कर्णालीमा पर्यटन विकास हुन नसक्नुमा पर्यटन विभाग नै मुख्य दोषी रहेको नेकपा सांसद जनार्दन शर्माको आरोप छ। सांसद शर्माले पर्यटन विभागको नजर पोखरा भन्दा टाढा जान नसक्नु नै समस्या रहेको गुनासो गर्नुभयो।
सिंजा आफैमा ऐतिहासिक एउटा पर्यटकको केन्द्र त छँदैछ, त्यहाँ गरिबी पर्यटन पनि छ, सबैभन्दा गरिब प्रदेश पनि हो त्यो। अब त्यसलाई पनि पर्यटकै मान्नु पर्यो। अहिले गरिबीको एउटा अवस्था पनि त्यही छ र धार्मिक पर्यटकहरू उता मानसरोवरको लागि पनि प्रयोग गर्नुपर्ने तलो यही हो।
कर्णालीका सांसदहरूले प्रधानमन्त्रीले रारा जाने बाटो कालोपत्री गर्ने प्रतिबद्धता जनाए पनि अझै काम नभएकोमा दुखेसो पोखेका छन्। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
आगामी भदौबाट बजारमा दुध र दुग्धजन्य पदार्थको मूल्य बढ्ने भएको छ। कृषकको लागत घटाउने कार्यक्रमसहित सरकारले कृषकलाई उचित मूल्य दिने गृह कार्य गरेको हो।
राष्ट्रिय दुग्ध विकास बोर्डले कृषकलाई प्रोत्साहन गर्ने रणनीति अन्तर्गत भदौबाट दुध र दुग्धजन्य पदार्थको मूल्य बढाउने तयारी गरेको छ। उत्पादन लागत घटाउँदै कृषकलाई उचित मूल्य प्रदान गर्ने बताउँदै बोर्डले उपभोक्तालाई पनि राहत दिने कार्यक्रम ल्याउने बताएको छ। गुणस्तरीय दुग्धजन्य पदार्थ बजारमा उपलब्ध गराउनु सरकारको पहिलो दायित्व रहेको बोर्डको भनाइ छ।
अबको यो भाद्र महिनासम्ममा चाहिँ फेरि दुधको मूल्य चाहिँ पुनरावलोकन गर्ने भनेर चाहिँ हामी त्यतातिर पनि लागिरहेको छ। दुधको मूल्य चाहिँ किसानलाई चाहिँ किसानको माग अनुसार चाहिँ किसानले यति नै भनेर मागेको चाहिँ वृद्धि गर्न नसके तापनि केही हदसम्म किसानको चाहिँ मागलाई एड्रेस गर्ने गरेर चाहिँ र त्यसको साथसाथै त्यो मागलाई एड्रेस गर्दाखेरि दुधको मूल्य मात्रै बढाउने भन्दा पनि त्यो मूल्य बढाउँदा गुणस्तर पनि बढ्नुपर्ने हुन्छ।
यस्तै बोर्डले 2064 सालमा बनेको राष्ट्रिय दुग्ध नीति परिमार्जन गरेर नयाँ नीति ल्याउने भएको छ। नयाँ नीतिले उत्पादन अभिवृद्धि, गुणस्तरीय उत्पादन, प्रविधिसँगै बजारीकरणसम्मका सबै विषयलाई समेट्ने बताइएको छ।
कृषकको उत्पादनदेखि नै हाम्रो चाहिँ गुणस्तरीय दुध उत्पादन गरेर त्यसलाई चिलिङ सेन्टरमा ल्याएर त्यसलाई चाहिँ उद्योगमा लगेर त्यसलाई प्रोसेस गरेर बजारीकरण गरेर उपभोक्तासम्म पुर्याउँदा त्यसमा के चाहिँ विभिन्न प्रकारका के के माध्यमहरू कहाँ कहाँ हामीले चाहिँ एड्रेस गर्नु पर्यो, ती सबै ठाउँमा केही छुटेका ठाउँहरूमा पनि त्यो प्रकारको एड्रेस चाहिँ हामीले यो नीतिमा गर्दैछौँ।
नेपालमा 26 लाख मेट्रिक टन दुध आवश्यकता रहे पनि हाल 20,92,000 मेट्रिक टन मात्र उत्पादन हुँदै आएको छ। क्यामेरामा प्रमण डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको विश्व वरीयतामा नेपाल एक स्थान तल झरेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको वरीयतामा नेपाल एक स्थान तल झरेको हो। नयाँ वरीयतामा नेपाल 166औं स्थानमा रहेको छ। यसअघि नेपाल 165औं स्थानमा रहेको थियो। दक्षिण एसियाली देशमा नेपाल तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा माथि भारत 103औं स्थानमा र मालदिप्स 152औं स्थानमा रहेको छ। नेपालभन्दा तल रहेको बङ्गलादेश 182औं, भुटान 186औं, श्रीलङ्का 200औं र पाकिस्तान 204औं स्थानमा रहेको छ। विश्व वरीयतामा बेल्जियम शीर्ष स्थानमा छ, ब्राजिल दोस्रो, फ्रान्स तेस्रो, इङ्ल्यान्ड चौथो र उरुग्वे पाँचौं स्थानमा रहेको छ। छैठौं स्थानमा पोर्चुगल, सातौंमा क्रोएसिया, आठौंमा कोलम्बिया, नवौंमा स्पेन र दशौंमा अर्जेन्टिना रहेको छ।
एफसी फुटसल च्याम्पियनसिप 2020 छनौटमा नेपाल समूह एमा परेको छ। एसियन फुटबल कन्फेडरेसनले बिहिबार सार्वजनिक गरेको ड्रमा नेपाल कठिन समूह एमा परेको हो। सेन्ट्रल र साउथ जोनमा रहेको नेपालको समूहमा 4 पटकको उपविजेता उज्बेकिस्तान, अफगानिस्तान र ताजिकिस्तान रहेका छन्। समूह बीमा इरान, किर्गिस्तान र तुर्कमेनिस्तान रहेका छन्। इरानमा आयोजना हुने छनौट आगामी अक्टोबर 16 देखि 27 सम्म हुनेछ। फाइनल चरणको छनौट भने फेब्रुअरी 27 देखि मार्च 8 गतेसम्म तुर्कमेनिस्तानमा आयोजना हुँदैछ। फाइनल चरणको प्रतियोगितामा 15 टिमले प्रतिस्पर्धा गर्नेछन्। छनौटका लागि नेपालले भदौ 9बाट 20 गतेसम्म फुटसल प्रतियोगिता आयोजना गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। अब मौसम समाचार। मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभागभन्दा दक्षिणतिर रहेका कारण नेपालमा मनसुनी गतिविधि कम सक्रिय अवस्थामा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार आज देशभर आंशिकदेखि सामान्य बदली भई केही स्थानमा मेघगर्जनसहित वर्षा भइरहेको छ। आज राति समेत देशभर सामान्य बदली रही केही स्थानमा सामान्यदेखि मध्यम वर्षा हुने विभागले जनाएको छ। विभागले आगामी 24 घण्टा देशका पश्चिम तथा पूर्वी तराईका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकोले ती क्षेत्रहरूमा जल सतह आसपास सतर्कता अपनाउन अनुरोध गरेको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सञ्चार मन्त्री गोकुल बास्कोटाले रका प्रमुख सामन्त गोयलसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भेट नभएको बताउनु भएको छ। प्रधानमन्त्रीसँग भेट भएको भन्दै मिथ्या प्रचार गरिएको प्रति आपत्ति जनाउँदै सञ्चार मन्त्रीले प्रमाणसहित बोल्न आग्रह गर्नुभयो। पूर्व माओवादी लडाकुहरूले आफ्ना माग पूरा नभए तत्कालीन माओवादी नेतृत्वलाई अन्तर्राष्ट्रिय अदालत पुर्याउने चेतावनी दिएका छन्। पूर्व माओवादी लडाकुले गणतन्त्रको लागि आफूहरूले गरेको योगदानको कदर गर्दै जीवन निर्वाहको लागि सरकारले एकमुष्ट रकम दिनुपर्ने माग समेत गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकार लज्जास्पद ढङ्गले असफल भएको आरोप लगाएको छ। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्याको घटना भएको एक वर्षसम्म पनि सरकारले हत्यारा पत्ता लगाउन नसकेको भन्दै काङ्ग्रेसले सरकार असफल भएको आरोप लगाएको हो। सरकारले घटनाका दोषीलाई जोगाउन र निर्दोषलाई फसाउन खोजेको समेत काङ्ग्रेसको आरोप छ। जापानको कार निर्माता कम्पनी निसानले विश्वभरमा 12,500 रोजगार कटौती गर्ने भएको छ। कम्पनीको आर्थिक अवस्था सन्तुलनमा ल्याउनका लागि 12,500 पद कटौती गर्ने निर्णय भएको निसानले जनाएको हो। सन् 2022 को अन्त्यसम्ममा निसानले कम्पनीको उत्पादन क्षमता र मोडल 10% कम गर्ने जनाएको छ। एएफसी फुटसल च्याम्पियनसिप 2020 छनौटमा नेपाल समूह एमा परेको छ। एसियन फुटबल फेडरेसनले बिहिबार सार्वजनिक गरेको ड्रमा नेपाल कठिन समूह एमा परेको हो। सेन्ट्रल र साउथ जोनमा रहेको नेपालको समूहमा 4 पटकको उपविजेता उज्बेकिस्तान, अफगानिस्तान र ताजिकिस्तान रहेका छन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।